राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय समितिको बैठक बैशाख 7लाई बोलाइएको छ। बैठक दिउँसो 3 बजे बस्ने गरी बोलाइएको बैठकको एजेन्डा खुलाइएको छैन। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र टर्कीको संसद ग्रान्ड नेसनल एसेम्ब्लीका सभामुख नुमान बीच शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा दुई पक्षीय बीच भेटवार्ता भएको हो। नेपाली कम्युनिस्ट पार्टीले सरकारले हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारहरूलाई उचित विकल्प बिना उठीवास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आज जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच भएको भेटको एमालेसँग जोडिएकै व्यक्तिबाट विरोध हुनु अचम्मको कुरा भएको प्रतिक्रिया दिएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत वामपन्थी र एमालेसँग जोडिएका व्यक्तिहरूले नै भेटबारे अनावश्यक हल्ला गरेको देख्दा अचम्म लागेको प्रतिक्रिया दिएका हुन्। बर्दियाको गुलरियामा एम्बुलेन्सले पैदल यात्रीलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। गुलरिया नगरपालिका 7 डिभिजन वन कार्यालय नजिक योग गर्न जान लागेका पैदल यात्री गुलरियाका भूमिराज लामिछाने र उनका नातिको निधन भएको बताइएको छ। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सिगास गाउँपालिका 8बाट बझाङको देउलेखतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 001 त 1384 नम्बरको ट्र्याक्टर सिगास 8को सानीगाड खोलामा आज बिहान दुर्घटना हुँदा सिगास 8 लुपुणका 25 वर्षीय लोकेन्द्र बोहराको मृत्यु भएको हो। वीरगञ्जको मुख्य सडक फराकिलो बनाउने काम सुरु गरेपछि व्यापारी र स्थानीय विरोधमा उत्रेका छन्। वीरगञ्जको गण्डकदेखि मेतेरी पुलसम्मको मुख्य सडकलाई फराकिलो बनाउँदा आफूहरूलाई कुनै जानकारी नदिएको उनीहरूको आरोप रहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल सङ्कलन प्रक्रियालाई थप सहज र सरल बनाउने उद्देश्यका साथ इच्छुक सेवा प्रदायकहरूसँग प्रस्ताव माग गरेको छ। महसुल सङ्कलनका लागि आवश्यक सहजीकरणको लागि विद्युतीय माध्यमबाट काम गर्ने वा गराउने फर्मलाई प्रस्ताव पेश गर्नको लागि आग्रह गरेको हो। आज काठमाडौँ उपत्यकामा हल्का वर्षाको सम्भावना देखिएको मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यकाको आकाशमा आंशिक बादल लागेको छ। भूतपूर्व सैनिक सम्मेलन 2082 अन्तर्गतको अन्तिम चरणको सम्मेलन पनि सकिएको छ। मध्यपूर्वी पृतना अन्तर्गत रामेछापको ब्यारेकमा सम्मेलन सकिएको हो।